येशूले 4000लाई खुवाउनु भएको। जतिले बाइबल ल्याउनु भएको छ खोल्नु, जति ल्याउनु भएको छैन सुन्नु ध्यान दिएर। यहाँ के लेखेको छ? ती दिनमा फेरि एउटा ठुलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरा केही थिएन। तब येशूले तिनीहरूलाई, यानि कि चेलालाई, तब येशूले चेलालाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु। बुझ्दै हुनुहुन्छ? जहाँ पनि भिड जम्मा हुन्छ उहाँको नाउँमा, त्यो भिडलाई येशूले दया गर्नुहुन्छ, टिठ्याउनुहुन्छ। सुन्दै हुनुहुन्छ? बाइबलमा लेखेको छ धेरै ठाउँमा येशू दयाले भरिनुभयो र रोगी निको पार्नुभयो। बाइबलमा लेखेको छ येशू टिठ्याउनु भयो, दयाले भरिनुभयो र रोगीहरूलाई निको पार्नुभयो। र अर्को ठाउँमा लेखेको छ, यहाँ अब पढ्दै गयो भने तल, येशू टिठ्याउनु भयो र उनीहरूलाई भोको थिए उनीहरू, उनीहरूलाई रोटी र माछा खुवाउनु भयो भनेर लेखेको छ। जहाँ पनि येशूको नाउँमा भिडहरू जम्मा हुन्छ, येशूले टिठ्याउनुहुन्छ, तिनीहरूलाई दया गर्नुहुन्छ। तपाईँको रोगलाई यस समय, तपाईँको रोग के के हो, कस्तो कस्तो हो मलाई थाहा छैन यस समय, केही पनि नै। तर येशू हाम्रो बिचमा हुनुहुन्छ यहाँ उपस्थित। उहाँलाई तपाईँको रोगको बारेमा थाहा छ, तपाईँको अभावहरूको बारेमा, तपाईँको सानो या ठुलो कुराहरू सबै जे छ उहाँलाई थाहा छ। र जहाँ पनि येशूको नाममा भिड जम्मा भयो, येशूले तिनीहरूलाई टिठ्याउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? येशूको दयामा बहुत ठुलो शक्ति छ, बहुत ठुलो। बुझ्दै हुनुहुन्छ? मेरो कुरा सुन्नु होला ध्यान दिएर। जब म हुर्किँदै थिएँ विश्वासीमा, अनि मैले प्रार्थना गर्थेँ, मैले भन्थेँ परमेश्वर मलाई चङ्गाइको शक्ति दिनुहोस्, चङ्गाइको वरदान मलाई दिनुहोस्, अनि रोगीहरू निको होस् मेरो प्रार्थनाद्वारा। जसै मेरो त्यो प्रार्थना गइरहेको थियो लामो समयको लागि, एउटा यस्तो टाइम आयो जब परमेश्वरले मलाई अर्को लेभलमा लिएर जानुभयो आत्माको। जब म आत्माको अर्को लेभलमा गएँ, अनि येशूले भन्नुभयो चङ्गाइको वरदान सबैभन्दा ठुलो होइन रोगी निको पार्नुको लागि। येशूले भन्नुभयो चङ्गाइको वरदान रोगी निको पार्नको लागि सबैभन्दा ठुलो वरदान होइन, दया हो। परमेश्वरको दयाले येशू भरिनुहुन्छ जब पनि उहाँले रोगीहरू निको पार्नुहुन्छ। बाइबलमा लेखेको छ येशू वरदानले भरिनुभयो, अभिषेकले भरिनुभयो र त्यसपछि निको हुन थाल्यो। अभिषेक जरुरी छ, वरदानहरू जरुरी छ, तर सबैभन्दा सुरक्षित ठाउँ, सबैभन्दा बलियो शक्ति येशूसँग जुन छ तपाईँहरूप्रति, त्यो उहाँको अभिषेक र उहाँको वरदान मात्रै होइन, उहाँको दया हो। बुझ्दै हुनुहुन्छ? लगभग लगभग जति मान्छेहरूलाई दयाले भरेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, येशूले निको पार्नुहुन्छ उनीहरूलाई। बुझ्दै हुनुहुन्छ? बस अब त्यहाँ आफूसँग बस। सुन्नुभयो मेरो कुरा? जति मान्छेहरूलाई तपाईँ दयाले भरेर प्रार्थना गर्नुहुन्छ, येशूले तिनीहरूलाई निको पार्नुहुन्छ। फेरि सुन्नु एकचोटि ध्यान दिएर। येशूको दया यस समय हाम्रो बिचमा छ यहाँ, र तपाईँहरू कोही रोगी हुनुहुन्छ भने येशूले आजै छुनुहुन्छ तपाईँलाई, र आजबाटै तपाईँको रोगको अवस्था बदलिन्छ। आजबाटै, यही परिस्थितिबाट, यही ठाउँबाट। जतिजना बिमारी हुनुहुन्छ, तपाईँको भित्री रोग, बाहिरी रोग, पेटभित्र कति देखिने रोग होला, कति नदेखिने होला, कति प्रेसर हो, जेसुकै रोग हो, चाहे भूतले ल्याएको रोग हो, चाहे साँच्चैको रोग हो, त्यो तपाईँलाई थाहा छ येशूले भूतले ल्याएको रोग मात्रै निको पार्नुहुन्न, तर रोगहरू पनि निको पार्नुहुन्छ जुन कीटाणुहरूबाट आएको रोग हुन्छ। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माहरूबाट रोग आउँछ, एउटा अर्को रोग हुन्छ जुन संसारमा जुन भाइरसहरू छ, कीटाणुहरू छ, त्योबाट आउँछ। अनि येशूले भूत लागेकोहरूलाई मात्रै निको पार्नुहुन्न, रोगलाई पनि निको पार्नुहुन्छ। तपाईँलाई येशूको दया चाहिन्छ। आज म तपाईँलाई के सिकाउँछु थाहा छ? यही तल पढ्दै गएर येशूको दया पाउनको लागि के गर्ने हो र येशूको दया तपाईँको जीवनमा कसरी आउँछ। बुझ्दै हुनुहुन्छ? अब यहाँ सुन्नु, सबैले हेर्नु, जतिले लिएर आउनुभएको छ बाइबल, 8 अध्यायको 1 पददेखि फेरि पढ्छु म। आज तपाईँले यो थाहा पाउनुभयो येशूको दया कसरी आउँछ तपाईँको जीवनमा, तपाईँको जीवन बदलिन्छ। किन थाहा छ? किनकि उहाँको दयाले तपाईँलाई बदलिदिन्छ, भित्र बाहिर अगाडि पछाडि चारैतिर, तपाईँको सबै एरियाहरूमा। 8 अध्यायको 1 पद। ती दिनमा फेरि एउटा ठुलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरा केही थिएन। तब येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठाउँछु। किन टिठाउनुहुन्छ? किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो र यिनीहरूसित खानालाई केही छैन। त्यो यस्तो भिड थियो जसले आफ्नो सबै कुराहरू छोडेर येशूको प्रचार सुन्न गयो र 3 दिन 3 रातसम्म घर फर्केनन्। मेरो कुरा सुन्नु होला ध्यान दिएर। उनीहरूको बाख्रा, भैँसी, गोबर, धान, खेत सबै बिर्सेर यति यति डुबे येशूको शिक्षामा, तिनीहरू छोडेर हिँडे येशू जाँदा जानुहुन्थ्यो त्यही दिन। अनि 3 दिन भयो। अब येशूले सोच्नुभयो कि अब यिनीहरूलाई त घर फर्काउनु पर्यो।
तर यिनीहरूलाई यसरी के हुनुहुन्छ तल, यिनीहरूलाई खाली पेट फर्काए पनि यिनीहरूले मुर्छा खान्छन्। मुर्छा खाने भनेको कमजोर भएर फेन्ट भएर ढल्छन् बाटैमा। त्यही भएर यिनीहरूलाई जब घर पठाउँछु मैले खिलाएर पठाउँछु। तल हेर्नु, अनि 3 पद, अनि यदि यिनीहरूलाई भोकै घर पठाए भने यिनीहरू बाटैमै मुर्छा पर्नेछन्। यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। येशूको दया पाउनको लागि यहाँ दुईटा कुरा मात्रै लेखेको छ, बुझ्दै हुनुहुन्छ? यो दुईटा कुरा तपाईँसँग छ भने तपाईँमा येशूको दया आउँछ, अनि त्यो दयाले तपाईँलाई, तपाईँको घरलाई, तपाईँको परिवारलाई बदल्छ सबैलाई। येशूको दया पाउनको लागि सुरुमा के गर्ने हो? बाइबलमा लेखेको छ तिनीहरूले येशूलाई छोडेर लामो समयको लागि 3 दिनसम्म गए, घर पनि फर्केनन्। तपाईँ त्यस्तो गर्नु पर्दैन। अब यसलाई समात, आज रोगीहरू निको हुनुपर्छ, त्यो भएर खासै डिस्टर्ब हुनु हुँदैन, होइन? मेरो कुरा सुन्नु, यो दुईटा कुरा मात्रै म तपाईँलाई यहाँबाट सिकाएर तपाईँलाई प्रार्थना गरेर पठाइदिन्छु, अनि येशूको दयाले तपाईँलाई बदलिदिन्छ, तपाईँको रोग गायब हुन्छ, तपाईँको समस्याहरू गायब हुन्छ। भूतात्माहरू देख्नु न सपनामा, स्वर्गदूत देख्न सुरु गर्नुहुन्छ, येशूको दर्शन पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? येशूको दया सबैभन्दा सुरक्षित ठाउँ। बुझ्दै हुनुहुन्छ? एक दिन म थिएँ, येशू आउनुभयो, तपाईँलाई मैले यो भनेको छु, मैले यो सुरुमा टिममा भने क्या, त्यसपछि सङ्गतिमा भने, मलाई थाहा भएन, तर मैले भने। एक दिन मैले प्रार्थना गर्दै थिएँ, अनि मैले येशूलाई भने कि येशू, म तपाईँलाई बहुत धेरै प्रेम गर्न चाहन्छु, एकदम नजिक आउन चाहन्छु तपाईँको, अनि मान्छेहरूलाई तपाईँको नजिक लिएर आउन चाहन्छु। अनि उहाँले मलाई भन्नुभयो, किनकि अभिषेक र वरदानहरू तेरो प्राथमिकता होइन। यसरी भन्नुभयो भने मैले लेखेको छु राम्रोसँग, मैले बिर्सेँ। उहाँले भन्नुभयो अभिषेक तेरो इच्छा होइन, अनि वरदान तेरो चाहना होइन, तर मसँगको प्रेमको सम्बन्ध कुनै के यस्तै भन्नुभयो। अनि उहाँले भन्नुभयो तँलाई म ठुलो भिड दिन्छु र त्यो भिडलाई तैँले प्रचार गर्छस्, अनि तिमीलाई मेरो नजिक लिएर जान्छस्, अनि तिमीलाई येशूले निको पार्नुहुन्छ सजिलै। बुझ्दै हुनुहुन्छ? येशूले अभिषेक र वरदान भन्दा ठुलो कुरा केही भन्दैन हुन्थ्यो त्यति बेला मलाई। तपाईँलाई थाहा छ येशूको दया तपाईँले पाउनुभयो। बाइबलमा लेखेको छ येशूले मानिसहरूलाई टिठाउनु भयो र उहाँ क्रुसमा मर्नुभयो। यति ठुलो दया छ उहाँको। अब उहाँको दया पाउने तरिका मात्रै तपाईँलाई थाहा भयो भने नि तपाईँ तारा झैँ चम्किनुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले चम्काउनुहुन्छ। यसरी बाइबलमा लेखेको छ परमेश्वरले भन्नुभयो येशू मानिसहरूको नजरमा अब तँलाई उचा पार्ने समय आएको छ, आजदेखि उपरान्त म तँलाई मानिसहरूको नजरमा उचा गर्छु, उचालिन्छस् त मानिसहरूको नजरमा। अनि बाइबलमा लेखेको छ तेरो मित्रहरू मात्रै होइन तर तेरो शत्रुहरूले पनि तेरो जीवन देख्नेछन् र भयभीत हुनेछन्। भनेको परमेश्वरको दया तपाईँको जीवनमा आउँछ, तपाईँलाई परमेश्वरको दयालाई उचाल्न सुरु गर्छ त्यो परिस्थितिहरूबाट, बिमारीबाट, गरिबीबाट, श्रापबाट। अनि तपाईँको मित्रहरूले मात्रै होइन तर तपाईँको शत्रुहरूले पनि तपाईँको जीवन देख्छन् र भय हुन्छ उनीहरूको मनमा कि भयो अब योसँग निहुँ नखोजौँ। सुन्दै हुनुहुन्छ? त्यो दया हो परमेश्वरको। अब परमेश्वरको दया पाउनको लागि यहाँ सुरुमा के लेखेको छ? भिडलाई उहाँले टिठाउनुहुन्छ। किन? 2 पदमा लेखेको छ किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो, यिनीहरूसित खानेकुरा केही पनि छैन। 3 दिनसम्म त्यो भिडले येशूलाई पछ्यायो, घर पनि फर्केन, केही पनि गरेन। हामीले त्यस्तो गर्नु पर्दैन कि तपाईँ 3 दिन 3 रात सबै छोडेर आउनु, त्यस्तो होइन। तपाईँले र हामीले गर्नुपर्ने के हो? तपाईँ र हामीले लामो समयसम्म लगातार उहाँलाई पछ्याइराख्ने हो। हरेक हप्ता आउने हो, हरेक दिन बाइबल पढ्ने हो। जसले लामो समय उहाँलाई पछ्याउँछ येशूले हेरेर टिठाउनुहुन्छ, आफ्नो दया पोख्याउनुहुन्छ। त्यसमा येशूले आफ्नो दयाको ढक्कन खोलेर नि तपाईँको कटौरामा हालिदिने हो भने तपाईँको जीवन धन्य हुन्छ। येशू जसले त्यति बेला गर्नुहुन्थ्यो त्यो उहाँले आज नै गर्नुहुन्छ। बाइबलमा लेखेको छ दाउदलाई येशूले दया दिनुभयो। दाउदमाथि जब परमेश्वरको कृपा पर्यो, दाउदले भन्छ म को हो र मेरो घराना के हो, तपाईँले मलाई यति दया दिनुभएको छ। तपाईँले मलाई गोठालो भएको मान्छेलाई तपाईँले आज राजा बनाउनु भयो। आज म तपाईँलाई प्रश्न गर्छु परमेश्वर, ममा र मेरो घरानामा तपाईँले त्यस्तो के देख्नुभयो जस कारण तपाईँले मलाई यो दया दिनुभयो? उहाँको दयाको एक थोपा पानीले तपाईँको जीवन धन्यको बनाइदिन्छ, एक थोपा। बुझ्दै हुनुहुन्छ? दया पाउनको लागि तपाईँले निरन्तर दौडिराख्ने उहाँको पछि, हरेक दिन 3 दिन 3 रात तपाईँ जानै पर्छ त्यसरी भनेको होइन। यहाँ जस्तो यसुले भन्नु खोज्नुभएको यिनीहरूले सबै छोडेर मेरो पछि लाग्यो लामो समय, 2 दिनको कुरा होइन, 2 हप्ताको कुरा होइन। चर्च तपाईँले येशूलाई समात्नुभयो, येशूको हात, तपाईँ येशूको हात समातेर हिँड्नुहुन्छ, बाइबल पढिराख्नुहुन्छ, चर्च आइराख्नुहुन्छ, उहाँलाई नै पुज्नुहुन्छ, उहाँलाई नै पुकार्नुहुन्छ, तपाईँ उहाँको पछि लागिराख्नुहुन्छ, उहाँले आफ्नो दया खनाउनुहुन्छ। जब उहाँले आफ्नो दया खनाउनुहुन्छ नि, मैले मजाक गरेको होइन, एउटा टाइम आउँछ तपाईँको फल फल्ने, त्यो दयाको कारणले तपाईँलाई सजिलो हुन्छ फल काट्न।
मान्छेहरूले हेर्छन्, भन्छन् के भयो यसलाई यस्तो, अनि तपाईँलाई थाहा हुन्छ कि यो त दया हो परमेश्वरको। अनि एक दिन दाउद जस्तै तपाईँ पनि खुसीले रुँदै भन्नुहुन्छ, म को हो, मेरो घराना को हो, तपाईँले ममा त्यस्तो के देख्नुभयो जस कारण तपाईँले मलाई यो दया दिनुभयो? अनि परमेश्वरले यही उत्तर दिनुहुन्छ तपाईँलाई, भन्नुहुन्छ त लामो समय मेरो पछि लागिस्, छोड्नेले छोडे, जिस्काउनेले जिस्काए, कति एक दुई हप्ता आए, कतिले 2-3 हप्तामा 2-3 महिनामा चर्च छोडे, तर त आइराखिस् मेरो पछि। येशूले यो भिडलाई टिठाउनुहुन्छ अनि सुरुमा के भन्नुहुन्छ, किन टिठाउँछु? किनकि यिनीहरू 3 दिन 3 रात मेरो पछि लागेका छन्, खानेकुरा पनि छैन, वास्ता पनि गरेनन् यिनीहरूले कि मैले के खाने भनेर 3 दिनसम्म। आज म टिठ्याउँछु यो भिडलाई भन्नुहुन्छ। येशूले जब दया पोख्याउनुहुन्छ नि, जब आफ्नो टिठ्याउने कुराहरू तपाईँमाथि पोख्याउनुहुन्छ, तपाईँको जीवन धन्यको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई र मलाई सबैभन्दा बढी चाहिने संसारमा परमेश्वरको कृपा हो, उहाँको दया हो। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो कुरा? तपाईँले येशूको हात समात्ने हो, लामो समय हिँडिराख्ने उहाँको पछि। जब हिँडिराख्नुहुन्छ, बाइबल पढिराख्नुहुन्छ, आराधना गरिराख्नुहुन्छ, चर्च गइराख्नुहुन्छ, येशूले तपाईँलाई टिटाउनुहुन्छ, भन्नुहुन्छ हेर अरूले छोड्नेले छोडे, यो लामो समयदेखि मेरो पछि लाग्छ। अनि यो सजिलो हुन्न। किन सजिलो हुन्न? किनकि प्रार्थना गर्न सुरु जसले पनि गर्छ, बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्न सुरु गर्ने ठुलो कुरा होइन, तपाईँले प्रार्थना गरिराख्न सक्नुहुन्छ लामो वर्षसम्म, त्यो ठुलो कुरा हो। बाइबल पढ्न सुरु गर्ने ठुलो कुरा होइन। तपाईँले बाइबल पढिराख्नुहुन्छ, बाइबल पढ्न लागेको कति धेरै वर्ष भइसक्यो तपाईँको, कति धेरै महिना भइसक्यो। चर्च आउने ठुलो कुरा होइन, सङ्गति गर्ने, घरेलु सङ्गतिहरूमा बस्ने त्यो ठुलो कुरा होइन, तर बसिराख्न सक्नुहुन्छ तपाईँ। येशूले भन्नुभएको छैन कि यिनीहरू मेरो पछि लाए, यिनीहरूलाई म टिठाउँछु। येशूले भन्नुहुन्छ यिनीहरू लामो समयदेखि मेरो पछि लगाइराखे, 3 दिन 3 रात भइसक्यो, खाना पनि छैन यिनीहरूसँग। बाइबल पढिराख्नुहुन्छ, पढिराखिन सक्नुहुन्छ कि नै आउने दिनहरूसम्म पनि? चर्च आउनुहुन्छ, आइराख्न सक्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, पढिराख्नु, प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिराख्नु, अनि उहाँले दया देखाउनुहुन्छ तपाईँमाथि। त्यो दया बहुत महान हुन्छ। त्यो दयाले तपाईँलाई शिर बनाउँछ, पुच्छर होइन। डाँडामाथि बसालेको घर, ज्योति झैँ तपाईँ बाइबलमा यसो भन्नुभयो, बत्तीहरू उज्यालो पार्ने बत्तीहरू सबैले जब बाल्छन् त्यो माथि हुन्छ, तल हुन्न खाटमुनि। किन यो लाइट माथि छ, खाटमुनि राखेको के हुन्थ्यो? डब्बाले ढाकेर। हरेक ज्योतिहरूलाई परमेश्वरले माथि राख्नुहुन्छ अनि उहाँले त्यसको तल भन्दै जानुहुन्छ, भन्नुहुन्छ तिम्रो संसारको ज्योति हो। अब जब तिम्रो संसारको ज्योति हो, म तिमीलाई मान्छेहरूको नजरमा माथि उचालेर राख्छु, तिमीहरूको अवस्थाहरूबाट म उचाल्छु तिमीलाई, मेरो पछि लगाइराख, तिमीलाई उचालेर मैले माथि राखिदिन्छु अनि मान्छेले हेर्छन् तिमीलाई। यदि हामी संसारको ज्योति हो भने हामीलाई उहाँले येशूले खुलेर उदाहरण दिएर भन्दै हुनुहुन्छ, तिमीलाई ढाकेर राख्दैन मैले ढक्कनमा। जब तिमीलाई मैले ज्योति बनाएँ, तिमीलाई मैले माथि राख्छु। तपाईँलाई थाहा छ सूर्य किन माथि छ? परमेश्वरले बनाएको सूर्य, चन्द्रमा किन माथि छ? चन्द्रमा खोइ भन्दाखेरि मान्छेले बच्चाहरूले पनि माथि हेर्छ, जुन मामा जुन मामा भन्छ। घामहरू सबै माथि नै हुन्छन्, किन तिनीहरूलाई उज्यालो दिन छ हामीलाई। बुझ्दै हुनुहुन्छ? ज्योति दिने सबै कुरालाई परमेश्वरले उचाल्ने उहाँको यो तरिका हो, उहाँको यो बानी हो, नियम हो, उहाँको नजरमा यो धार्मिकता हो कि जो ज्योति हो र जसले ज्योति दिन्छ त्यसलाई मैले माथि राख्छु। जब तपाईँले र हामीले ज्योति दिने हो संसारमा, हामी संसारको ज्योति हो, उहाँले हाम्रो जीवनमा केही यस्तो कामहरू, यस्तो गवाईहरू, यस्तो आश्चर्यकर्महरू गरेर हामीलाई माथि राख्न चाहनुहुन्छ। त्यसको लागि हामीले के गर्ने हो? हामीले बाइबल पढिराख्ने हो, प्रार्थना गरिराख्ने हो, चर्च आइराख्ने हो, उहाँलाई नै आराधना गरिराख्ने हो, उहाँकै नै सेवा गरिराख्ने हो। बुझ्नुभयो? येशूको दया पाउनको लागि यो पहिलो कुरा हो। दोस्रो कुरा हेर्नु, म पढि सुनाउँछु। दोस्रो कुरा के हो? 3 पद है। अनि यदि यिनीहरूलाई भोकै घर पठाए भने यिनीहरू बाटैमै मूर्छा पर्नेछन्, यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। सुन्नुभयो? येशूले मनमा बोझ लिएर, फिक्री लिएर भन्दै हुनुहुन्छ, यिनीहरूमध्ये कतिजना टाढाबाट आएछन्। के भयो, यति फास्ट टोइलेट लाग्यो कि कहाँ हिँड्यो त्यो बच्चा? यताबाट आउँछ कि? ल ल यता सुन्नु यता। पहिलो कुरा येशूको दया पाउनको लागि उहाँको पछि तपाईँ लाग्ने हो, त्यही पनि लामो समय। आउनु नदियो, बाहिर राख। लु।
दया पाउनको लागि एउटा कुरा तपाईँ लामो समय पछि लगाइराख्ने हो। दोस्रो कुरा यसुले भन्नुहुन्छ यिनीहरू टाढाबाट आएछन्, त्यही भएर मेरो मनमा दया छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ भलुई कति टाढा छ यहाँबाट? थाहा छ? म भलुई 6 वर्षसम्म बसमा हुन्थेँ, 6 वर्षसम्म। 7औं वर्ष लागेपछि बल्ल बाइक किनेँ मैले। 6 यहाँ सङ्गति, यहाँ मैले 8 बजे सङ्गति गर्थेँ। गर्मी महिनामा 7:30 बजे, अनि मान्छेहरू तपाईँको 7:30 बजे आउनुहुन्थ्यो। अनि अलि नै सरी जाडो महिनातिर 7:30 बजे होला, अनि गर्मी महिनामा अलिअलि उज्यालो दिन लामो हुन थालेपछि नै जाडो महिनामा 8 बजे हो क्या, गर्मी महिनामा 7:30, यस्तै 7-8 को बिचमा सङ्गति हुन्थ्यो यहाँ। अनि यहाँ भ्याएर मैले खाना पनि नखाएर, किनकि मेरो त्यहाँ जिम्मा भइहाल्थ्यो, त्यहाँ यहाँ भ्याउने भए त त्यहाँ मेरो अर्को जिम्मा भइसक्थ्यो, त्यहाँ मैले केही गर्नुपर्ने हुन्थ्यो। मेरो लागि त्यहीँ खाना बनाएर प्याक गरेर राख्थेँ बहिनीहरूले, जो मसँग टिममा काम गर्थ्यो तिनीहरू गवाईको टिममा टेस्टिमनीहरू हामीले बाँड्थ्यौँ। अनि तिनीहरूको टिमको मान्छेहरूले मेरो लागि खाना प्याक गरेर राखेको हुन्थ्यो कि दाइ आउँदै हुनुहुन्छ, त्यहाँबाट सङ्गति भ्याएर त्यहाँ दाइले खाना नखाइकन आउँछ। अनि म त्यहाँ जान्थेँ। 6 वर्षसम्म मैले त्यस्तो गरेको, 6 वर्षसम्म, बुझ्दै हुनुहुन्छ? अनि त्यहाँ म चर्च जाने बित्तिकै छिटो छिटो गवाईहरू पढ्थेँ, के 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 भन्ने हो सबै पढेर सबै बुझ्थेँ, यो मान्छे यो, यसको नाम यो, यो, यो गवाई हो, सबै पढेर जब मन ढुक्क हुन्थ्यो अनि म साइडमा बस्थेँ टेन्टको पछाडि, अनि भुइँमा बसेर खाना खान्थेँ चकटी मारेर। अनि खाना खाएर भएपछि मैले गवाई दिन्थेँ। अनि साँझ सङ्गति सिद्धिन्थ्यो। अनि साँझ मेरो त्यहाँ काम हुन्थ्यो, मिडियाको काम गर्नु पर्थ्यो। राति सबै सुत्दा पनि मिडियावालाहरू सुत्न पाइँदैन, तिनीहरूले काम भएर सुत्ने आफ्नो। अनि राति मरे जस्तो सुत्थेँ म, कसैले उठाए पनि नउठ्ने। एकचोटि आगो लाग्थ्यो चर्चमा, उसले के भन्छ हिटरले बालेको थियो हामी केटाहरूले, अनि ब्ल्याङ्केट टाँस्छ हिटरमा, अनि आगो लाग्यो, मस्त निदाएको छ हामी। अनि सास फेर्नै मिल्दैन, धुवै धुवा भएर हेरेको त कालो पुरैतिर। यति थाकेको थियौँ, बल्ल बल्ल निन्द्रा खुल्यो, नभए त्यही जल्ने हामी, यति थाक्थ्यौँ हामी काम गर्दा गर्दा। त्यस्तो मैले 6 वर्षसम्म गरेको कन्टिन्यू। बुझ्दै हुनुहुन्छ? कसको हो यो? सुन्दै हुनुहुन्छ मेरो कुरा? दया पाउनको लागि यो दोस्रो कुरा हो। तपाईँलाई परमेश्वरले अलिक टाढै लिएर जाँदै हुनुहुन्छ, तर तपाईँको त्यही नजिकै पनि चर्च छ, त्यही नजिकै पनि मान्छेहरू छन्, तर तपाईँलाई परमेश्वरले अलिक टाढै जानु हुनुहुन्छ भने तपाईँको बहुत ठुलो तपाईँको लागि ढोका खुलेको दया पाउनको लागि। बुझ्दै हुनुहुन्छ? आज परमेश्वरको जुन बहुत ठुलो दया छ मेरो जीवनमा, कसैले खोसेर खोज्दैन हो, कसैले नै चान्सै छैन, कसरी चान्स हुन्छ? मैले यो मूल्य चुकाएर पाएको। दया पाउनको लागि यो दुईटा कुरा गर्ने हो तपाईँले, उहाँको हात समात्ने हो र समातिराख्ने हो लामो समयसम्म। एउटा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, अलि टाढा भए पनि सङ्गतिमा तपाईँ जाने हो। बुझ्दै हुनुहुन्छ? यसले के हुनुहुन्छ? यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। परमेश्वरको दया पाउने तरिका हो यो। त्यही तपाईँको घरमै, त्यही गल्लीमै होला चर्च, तर परमेश्वरले तपाईँलाई टाइम टाइममा अलिक टाढा बोलाउनुहुन्छ। त्यो तपाईँको लागि बहुत ठुलो ढोका खोलेको दया पाउनको लागि। जुन दया तपाईँसँग परमेश्वरले दिनुहुन्छ नि आउने दिनहरूमा, त्यो तपाईँसँग मात्रै हुन्छ, अरूसँग हुन्न। एकजना परमेश्वरको दासले मलाई भन्नुभयो भविष्यवाणीको रूपमा, उहाँले भन्नुभयो लाखौँमा एकले पाउँछ यस्तो अनुग्रह, लाखौँमा एकले पाउँछ यस्तो दया जुन तपाईँसँग छ। लाखौँमा एक, 1 लाखजना मान्छेलाई राख्नु अनि त्यहाँ तपाईँ राख्नु, तपाईँ खडा हुनु। अनि परमेश्वरले भन्नुहुन्छ यो लाखौँजना मध्ये सबैभन्दा बढी दया र अनुग्रह यो मान्छेलाई दिएँ। मूल्य हो दयाको लागि पनि। तपाईँले कति मूल्य चुकाउनुहुन्छ दयाको लागि? तपाईँले हात समात्नुभयो येशूको र समातेर हिँडिराख्नुपर्छ, उहाँको दया हुन्छ तपाईँमा अरूहरूभन्दा धेरै। बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा, परमेश्वरले तपाईँलाई सङ्गतिको लागि बोलाउनुहुन्छ, तपाईँ आउने हो दया पाउनुको लागि। परमेश्वरको दया जब तपाईँको जीवनमा छ, फेरि भन्दैछु तपाईँको जीवन धन्यको हुन्छ। केही पनि छैन परमेश्वरको दयाभन्दा ठुलो। सबैले तपाईँलाई छोडोस् होइन, सबैले तपाईँलाई छोडोस्, तर तपाईँको जीवनमा परमेश्वरको दया छ नि, त्यही एउटा दयाको थोपा, एउटा थोपा मात्रै भन्दैछु मैले, एउटा थोपा, पोलियो थोपाको दुई थोपा पनि नै, एक थोपा टिप्प यस्तो, त्यही एक थोपा दयाले तपाईँलाई उचाल्दै लिएर जान्छ यसरी। सबैले छोड्दा पनि एक थोपा दयाले त्यस्तो हुन्छ दया, यति महान। जब येशूले भन्नुहुन्छ म यसप्रति दया गर्छु, म यसप्रति टिठ्याउँछु, तपाईँको विरोधीहरूको सबै प्लानहरू, सबै योजनाहरू सबै बन्द गरिदिनुहुन्छ येशूले। केही पनि लाग्दैन उनीहरूको, एउटा थोपा मात्रै दया उचाल्दै जान्छ। तपाईँलाई मन पराउने पनि नमन पराउनेहरूको पनि सामने परमेश्वरले उचाल्दै जानुहुन्छ, तिनीहरू तपाईँलाई हेर्दै जान्छन् माथि गएको। यो दया हो परमेश्वरको।
तपाईँलाई यो चाहिन्छ। यो दुईटा कुरा तपाईँले के गर्ने हो परमेश्वरको दया पाउनुको लागि? यहाँ लेखे अनुसार अरू पनि धेरै होला, तर म तपाईँलाई दुईटा मात्रै भन्दैछु। येशूले मलाई यही अध्यायबाट वचन प्रचार गर्न भनेको भएर। एउटा के हो दया पाउनुको लागि? तपाईँले उहाँ येशूले भन्नुभयो यिनीहरू मेरो पछि लागेका छन्, 3 दिनसम्म मेरो पछि लागे, खानालाई पनि केही छैन। येशूले भन्नु खोज्नुभएको त्यत्रो लामो समयसम्म यिनीहरू मेरो पछि लागे, 3 दिन 3 रात सबै कुरा छोडेर खानाको पनि वास्ता गरेनन् यिनीहरूले आफ्नो। त्यही भएर म यिनीहरूप्रति टिठाउँछु भन्दै हुनुहुन्छ येशूले। बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा येशूले के भन्दै हुनुहुन्छ यहाँ, यिनीहरू कोही कोही टाढा टाढाबाट आछन्, यिनको घर नजिकै छैन। तपाईँलाई थाहा छ जब रातिको सङ्गतिहरू हामीले गर्न थाल्यौँ नि, त्यसले तपाईँहरूको जीवनमा परमेश्वरको नयाँ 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 दयाहरू लिएर आइरहेको छ। बुझ्दै हुनुहुन्छ? मेरो साथीहरूले मलाई भन्नुहुन्छ, उहाँहरू पास्टर हुनुहुन्छ उहाँहरू, अनि मेरो सबै पास्टरहरू मभन्दा ठुलो हुनु उमेरमा, म अलिक सानै छु। त्यही भएर उहाँलाई साथी भन्दाखेरि अलि अप्ठ्यारो लागेर दाईहरूले मेरो भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ तपाईँहरूको चर्चमा जति राति मान्छे आउँछन् त्यति हाम्रो दिनमा पनि आउनुहुन्छ। मैले दाई यो त, अनि मैले उहाँहरूलाई यो मौका पाएर भन्छु, एक दिन मलाई यसो आउनुभयो अनि यसोले भन्नुभयो जुन वचन तैँले सिकाउँदैछस् र जुन तेरो लक्ष्य हो मान्छेलाई मेरो नजिक लिएर जानको लागि म तँलाई बहुत ठुलो भिड दिँदैछु। उहाँले त्यो भन्ने बित्तिकै मैले मौका पाएर भनिदिन्छु त्यो गवाई हुन्छ, दाई यसुले मलाई यस्तो भन्नुभयो। बुझ्दै हुनुहुन्छ? येशूको दया तपाईँको जीवनमा पर्यो जम्मा एक थोपा, अनि येशूले एक थोपा मात्रै दिनुहुन्न, बहुत धेरै दिनुहुन्छ। तर मैले तपाईँलाई भन्नलाई भनेको यति शक्तिशाली हुन्छ त्यो दया, एक थोपा मात्रै। त्यसले तपाईँको उमेर पनि हेर्दैन, तपाईँको जात हेर्दैन, तपाईँको केही पनि हेर्दैन, कति पढ्नुभयो कति पढ्नु भएन, कुन घरबाट कुन घरानाबाट हुनुहुन्छ, कति वर्षको उमेर हो तपाईँको, केही पनि हेर्नुहुन्न, केही पनि नै। त्यो दयालाई बस यो बुझ्छ कि म आएँ यसको जीवनमा, मलाई परमेश्वरले पठाएको, अब मैले के गरौँ यसको लागि। बुझ्दै हुनुहुन्छ? परमेश्वरको दयाको अगाडि तपाईँ सुरक्षित हुनुहुन्छ र तपाईँको शत्रुहरूको जति पनि योजनाहरू केही पनि सफल हुन्न। परमेश्वरको दया चाहिन्छ तपाईँलाई र मलाई। बुझ्दै हुनुहुन्छ? येशूले चाहिँ यति यति मायाले भन्नुहुन्छ, यिनीहरू बाटैमा मुर्छा पर्नेछन्। अझै यसको अर्को खण्ड पऱ्यो भने मुर्छा परेर बाटैमा लड्नेछन् यिनीहरू। येशूले भन्नुभयो 3 दिनसम्म केही खाएको छैनन्, मेरो पछि लाए, यिनीहरूलाई मैले घर जाऊ अब ल बाई बाई, अब जति सिकाउँथ्यो सिकाएँ, मैले तिमीहरू घर जाऊ भनेर पठाएको भए तिनीहरू घर त फर्किन्थे, तर बाटैमै बेहोस भएर ढल्थे, किनकि केही पनि छैन खानालाई। अनि एकजनाले थोरै रोटी लिएर आउँछ यहाँ, अनि येशूले त्यो रोटीलाई आशीर्वाद दिनुहुन्छ अनि आफ्नो पितालाई धन्यवाद दिनुहुन्छ, अनि त्यो रोटी भाँचेर बाँड्न थाल्नुहुन्छ। बाइबलमा लेखेको छ रोटी बढ्छ अनि रोटी सिद्धिन्न, अनि सबैलाई खुवाइदिनुहुन्छ पेटभरि, सबैले पेटभरि खाएर जान्छन्। येशूको दयाले यस्तो ठुलो चमत्कार गर्छ। येशूको दयाले थोरै कुराहरूलाई लिन्छ अनि त्यसलाई धेरै बनाइदिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको थोरै पढाइलाई लिन्छ, धेरै पढेको मान्छेहरूले भन्दा तपाईँले राम्रो गर्नुहुन्छ, अनि जतिले धेरै पढ्नुभएको छ तपाईँलाई त झन् फरक गर्नुहुन्छ यसले। बुझ्दै हुनुहुन्छ? येशूको दया आज येशूले मलाई भन्नु पठाएको, अनि मैले के भन्नु थाहा छ येशूलाई, मैले भने कसले प्रचार गर्न सक्छ तपाईँको दयाको बारेमा? बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रेम र दया त मानौ समुद्रहरूको पनि समुद्रहरूको पनि समुद्र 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 सबै समुद्र जोडेर एक बनाइदिए पनि उहाँको दया जतिको भेट्दैन तिनीहरूले, त्यति गहिरो त्यति विशाल छ उहाँको दया। र येशूले भन्नुभयो मेरो दयाको बारेमा प्रचार गर्ने, मैले भने म कोसिस गर्छु, मैले कोसिस गर्दैछु, मैले प्रचार गर्न सकेको छैन, किनकि यो चान्सै छैन कोही मान्छे खडा होस् र परमेश्वरको दया त्यसले खुलेर पूर्ण रूपमा बयान गर्न सक्दैन, कसैले पनि सक्दैन। म 20 सालसम्म लगातार यही दया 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 भन्दै हरेक शनिबार प्रचार गरे पनि 20 सालसम्म त्यही पनि सिद्धिन्न उहाँको दयाको बारेमा पुरै प्रचार गरेर। त्यति महान छ उहाँको दया, त्यति विशाल। सुन्नुभयो? यो परमेश्वरको दया हो जो तपाईँलाई र हामीलाई चाहिन्छ सबैभन्दा बढी। आज जब मान्छे निको हुन्छन् थाहा छ, आजबाट तपाईँको अवस्था जब बदलिन्छ थाहा छ, त्यो परमेश्वरको दयाले। बुझ्दै हुनुहुन्छ? परमेश्वरको दयाले मलाई बदल्यो। परमेश्वर हाम्रो चर्चको जुन इन्ट्रो छ टेस्टमनीको, इन्ट्रो भनेको तपाईँले बुझ्नुहुन्न, तर गवाईको भिडियोहरू जुन हेर्नुहुन्छ त्यहाँ सुरुमै लेखेको हुन्छ दयाको बारेमा, कि तपाईँको दयाले मलाई बचायो, मेरो गवाई यस्तै समथिङ के। बुझ्दै हुनुहुन्छ? चङ्गाईको सेवकाई येशूको दया हो। जतिले भन्छन् चङ्गाई हुन्न हुन्न, प्रार्थना गर्न हुन्न, बिमारीको लागि हस्पिटल भइसक्यो, अब बाइबलले लेखेको छ येशू दयाले भरिनुभयो र रोगी निको पार्नुभयो। जोसँग चङ्गाईको सेवकाईहरू छ जुन जुन चर्चहरूमा, त्यो चर्चहरूमा येशूको दया छ बढी, एकदम ठुलो दया अरू ठाउँहरूभन्दा। येशूको दया हो चङ्गाई, वरदान र अभिषेक मात्रै होइन। आजभोलि पास्टरले उल्था गर्न जान्नुहुन्न, खुलेर भन्न सक्नुहुन्न, त्यही भएर त्यसलाई वरदान अभिषेकमा सीमित राखिदिनु भएको छ। चङ्गाई भनेको येशूको दया हो।
जीवन तपाईँको बदलिदिन्छ एक पलले, एक पलले, एक सेकेन्डले। एउटा कुजो मान्छे हुन्छ, बाइबलमा लेखेको छ, 38 सालदेखि त्यो कुजो हुन्छ। अनि एक ठाउँमा परमेश्वरले स्वर्गदूत सधैँ पठाउनुहुन्थ्यो र अगमवक्ताले थाहा पाए कि यहाँ स्वर्गदूत आउँछ अनि पानी हल्लाउँछ यो ठाउँको। अनि त्यो पोखरीको पानी हल्लिने बित्तिकै जो मान्छे पहिला उफ्रियो त्यो पानीमा, पानीलाई छुने बित्तिकै त्यो शुद्ध हुन्छ। कुष्ठरोग भए पनि उत्तिकै सन्चो हुन्छ, जुनसुकै रोग अन्धो भयो भने अन्धो छ त्यो हाम फाल्यो आँखा खुल्छ उत्तिकै। तर पहिलो हाम फाल्न पऱ्यो, यति यति धेरै भिड हुन्थ्यो, ध्यान दिएर बस्नु पर्थ्यो कि पानी हल्लियो, पानी हल्लिने बित्तिकै जो सुरुमा हाम फाल्यो, जसले सुरुमा छोयो त्यो पानीलाई, त्यो निको हुन्थ्यो। येशूको बेलामा बाइबलमा लेखेको छ। अनि येशू त्यही जलकुण्डको नजिक जानुभयो र एकजना 38 वर्षको कुजो व्यक्ति, प्यारालाइज व्यक्तिलाई हेर्नुभयो र येशूले त्यसलाई सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? बाइबलमा लेखेको छ, त्यसले भन्छ म निको हुन त चाहन्छु, तर मेरो आफन्तहरू कोही पनि छैनन् मेरो साथमा। पानी जब स्वर्गदूतले हल्लाउनुहुन्छ, स्वर्गदूतले पानी हल्लाउँदा मलाई बोकेर फाल्ने मान्छे पनि छैन कोही पनि त्यहाँ पानीमा, त्यही भएर म 38 सालदेखि यहीँ छु, निको भएको छैन। तपाईँलाई थाहा छ येशूको मन कति छोयो? अब तपाईँले आत्माले नभरिकन पढ्नुहुन्छ सर र तपाईँलाई कथा कथा पढे जस्तो लाग्छ। येशूको मन छोयो, कति छोयो थाहा छ? येशूले मनमा के सोच्नुभयो त्यहाँ बाइबलमा लेखेको छैन, किनकि बाइबलमा लेखेको छैन, तर म परमेश्वरको दास हो, उहाँलाई बहुत धेरै प्रेम गर्छु, त्यही भएर उहाँले मलाई जाहेर गर्नुभएको मेरो हृदयमा यो। येशूले भन्नुभयो यार 38 सालसम्म यो निको भएको छैन, तर पनि यहाँ किन छ यो? यसले भन्नुपर्ने यार मलाई बाहिर लगा यहाँबाट, बरु लत्रीले बाहिर जानुपर्ने थियो। 38 सालदेखि म यहीँ छु, म निको भएको छैन, अरू मेरो आँखाको सामने निको हुँदैछन्, तर म यहीँ छु, 38 साल भइसक्यो म यहीँ छु, मलाई त्यहाँ फालिदिने मान्छेहरू पनि छैनन्, म हतपत लतारिँदै जाँदा जाँदा अरू कोही गइहाल्छ मभन्दा पहिला। त्यस्तै गर्दा गर्दा 38 वर्ष भइसक्यो। येशूले भन्नुभयो 38 वर्षसम्म मेरो पिताले स्वर्गदूत पठाइराख्नु भएको छ, तर यो मान्छे निको भएको छैन, त्यही पनि यहाँ छ यो, कति प्रेम गरेको होला यसलाई। 38 वर्ष, 38 दिन टिक्दैनन् मान्छेहरू, निको भएन भने थाहा छैन चर्चमा 38 दिन हो हो नि हो मेटागिल हो मेटागिल हो मेटागिल, त्यो सन्चो भयो, त्यो निको भयो, त्यो यो भयो, म निको भएन, 38 दिन कुर्दैनन्। येशूले भन्नुभयो, येशूले दयाले भरिनु भयो अनि हात राख्नुहुन्छ त्यसमाथि, भन्नुहुन्छ तिम्रो पापहरू क्षमा भए, म तिमीलाई आज्ञा दिन्छु, उठ आफ्नो बिस्तारा लिएर जाऊ। एकछिन अचम्म पर्छ बुढो, भन्छ के भन्दैछ यो मान्छेले, मैले जे भने त्यो गर्न कोसिस गर, आफ्नो बिस्तारा पट्टा उठ हिँड, आफ्नो बिस्तारा पठाउँछ, उठेर हिँड्छ, त्यो त हिँड्न सक्छ, खुसी हुँदै बाहिर निस्किन्छ। येशूले त्यसलाई किन दया देखाएर नि, अब मेरो कुरा सुन्नु, त्यहाँ बहुत धेरै रोगी, सुन्नु, यदि मानव यहाँ पानी छ, ठिक छ, अनि त्यो पानी हल्लिन्न, जबसम्म स्वर्गदूतले हल्लाउन त्यो शान्त हुन्छ यत्तिकै। पानी हल्लिने बित्तिकै उनीहरूले स्वर्गदूत देख्दैनन्, तर थाहा पाउँछन् कि पानी हल्लियो, यहाँ स्वर्गदूत छ, अनि हाम फाल्ने हो पानीमा, छुने हो पानीलाई छिटो, कसले सुरुमा छुन सक्छ, एकजना मात्रै निको हुने हो एकचोटिमा। त्यस्तो थियो। कति ठुलो भिड थियो होला त्यहाँ, त्यति ठुलो भिडमा येशूले त्यसलाई मात्रै किन निको पार्न जानुभएको छ, एकजनालाई मात्रै? उहाँले भन्नुहुन्छ यो मान्छे स्पेसल हो मेरो लागि, मेरो पिताले स्वर्गदूत पठाउनु पर्छ, 38 सालदेखि यो बिचरा यहाँ छ, यसलाई फाल्ने कोही पनि छैन। हैरान भएर वाक्क भएर पनि भन्न सक्थ्यो कि यार म लतारिँदै भित्र जान भन्दा लतारिँदै बरु बाहिर जान्छु यार, को बस्छ यहाँ, इरिटेट भयो म, टेन्सन हुन्छ झन् बढी, मेरो दिमाग खराब भयो, अरू निको हुन्छ, म निको नै हुन्न। येशूको दया पाउनको लागि तपाईँ लामो समय उहाँको हात समात्ने हो, उहाँको वचन समात्ने हो, उहाँको सङ्गतिलाई समात्ने हो। जुन दया त्यो मान्छेले पायो अरूले थोरै नै पायो। बाइबल लेख्छ कसैले नि निको पार्नु भएन, त्यसलाई निको पार्नु भयो र भन्नुभयो कसैलाई नभन्नु। बाइबल लेखेको छ कसैलाई नभन्नु भनेर कडा आज्ञा दिनुभयो र निस्किनु भयो त्यहाँबाट। येशूले त्यति बेला त्यही मान्छेले मात्रै निको पार्न गएको त्यो ठाउँमा। किनकि भन्नुभयो 38 सालदेखि यहाँ भन्नुहुन्छ 3 दिन 3 रात भयो यिनीहरू खाना नि खाएको छैनन् मेरो पछि लाग्यो। येशूको दया तपाईँले चाहनुहुन्छ अलि बढी, अरू मान्छेहरूभन्दा महान, अरू मान्छेहरूले भन्दा धेरै तपाईँले परमेश्वरको दया चाहनुहुन्छ भने तपाईँ उहाँको पछि लाग्ने हो, समात्ने उहाँको हात छोड्दै नछोड्ने। भन्ने मैले तपाईँको हात समातेँ, म तपाईँको पछि हिँड्न लागेँ, म फर्किन पछाडि। बाइबल पढ्छु, म आराधना गर्छु, प्रार्थना गर्छु, चर्च आउँछु, तपाईँको पछि लागेँ, म फर्किन्न अब। परमेश्वरको यति ठुलो दया तपाईँको जीवनमा आउँछ, यति ठुलो कृपा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको आफन्तहरूमा आउँछ, तपाईँसँग जोडिएको सबै व्यक्तिहरूमा आउँछ। जीवन बदलिन्छ तपाईँको पुरै। बुझ्दै हुनुहुन्छ? सबै उभिनेछ आफ्नो स्थानमा। प्रार्थना गर्छौँ तपाईँको निम्ति। सबैजना उभिनु, आँखा बन्द गर्नु। धन्यवाद येशू, धन्यवाद सामर्थ्य परमेश्वर। भन्नु, परमेश्वर मेरो जीवनमा तपाईँको दया बढोस्, निरन्तर म तपाईँको दया र तपाईँको कृपामा बढ्दै जाउँ, म तपाईँको अनुग्रहमा तपाईँको दयामा बढ्दै जाउँ। तपाईँको दया म माथि परोस् परमेश्वर, दया देखाउनुहोस् म माथि। परमेश्वरलाई भन्नु, म माथि दया गर्नुहोस् र मलाई निको पार्नुहोस्। आज तपाईँको दयाले मलाई भरोस्, तपाईँको दयाले मलाई निको पारोस्, तपाईँको दयाले मलाई छोस् र मलाई छुटाओस्। मेरो पुरानो रोगबाट, मेरो वर्षौँदेखिको समस्याहरूबाट तपाईँको दयाले मलाई छुटकारा दियोस्। तपाईँको दयाको लागि तपाईँलाई धन्यवाद येशू। दयाले भरिनुभएका परमेश्वर, तपाईँको कृपाको लागि तपाईँलाई धन्यवाद। तपाईँको दयाले तपाईँको मानिसहरूलाई छुनुहोस् र निको पार्नुहोस् मेरो परमेश्वर। रिबे लिबे रिम्बा हारा लाबा खोरो लोहो सत्रो श्रीमे माहो राबाया दिलदर राम्बा रिम्बे लिम्बे हे राबाला खाहा राबाला सुम्बो हो राबाला सिम्बे रिखे हे लिबारा लाबा खोरो लोहो माहो राबाया दिलदर राम्बा रिबे लिबे हे रिबाला खाहा राम्बा हाला हाराला सिम्बे हे। Thank you Jesus. रिबे लिखे हे रिबाला हाराला बा खोरोलो सोम्बरोलो हो। प्रार्थना गर्नु येशूलाई, भन्नु येशू जसरी तपाईँले आज आफ्नो मानिसहरूलाई छुँदै हुनुहुन्छ, तपाईँको दयाले भरिएर मलाई पनि छुनुहोस् र निको पार्नुहोस्।